सुनसरीको बराह क्षेत्र 8मा रहेको रामधुनी सामुदायिक वन सालबन्दीमा जटायु रेस्टुरेन्ट सञ्चालन गरिएको छ। रेस्टुरेन्टमा गिद्धका लागि नियमित चारो उपलब्ध गराउने गरिएको छ। गिद्धको चारो व्यवस्थापनका लागि त्यस क्षेत्रमा 2 दर्जनभन्दा बढी चौपाया पालिएको छ। पशुपालक किसानहरूले बुढा भएका र बेत बसेका जनावरहरू रेस्टुरेन्टका लागि निशुल्क दिने गरेका छन्। रेस्टुरेन्टमा झण्डै 200 भन्दा बढी गिद्धहरू रहेको अनुमान छ। सो क्षेत्रमा जाडोको मौसममा हिमाली गिद्धहरू पहाडबाट झर्छन्। फागुनको अन्तिमसम्म बसेर गर्मी महिना लागेसँगै फेरि पहाडतिर लाग्छन्।
सामुदायिक वनहरूले जुन सुरु गर्यो, सामुदायिक वनको आफ्नो खालको जनताहरूलाई दिने सेवा सुविधा सँगसँगै एउटा पर्यटन पनि ल्याउने र एउटा विश्वमै लोप हुँदै गइरहेको गिद्धको संरक्षणमा पनि ठुलो टेवा पुर्याएर सालबन्दी सामुदायिक वनले सुरु गरेको छ। अब यो सञ्चालन सुरु गराउनु जतिको अप्ठ्यारो थियो, त्योभन्दा अप्ठ्यारो चाहिँ यसलाई निरन्तरता दिनमा रह्यो। जस्तो हामीलाई यहाँ हुनेलाई बुढाखाडा गाईहरू लिएर आइज भन्छन्, त्यो लिन जान पर्यो, तिनीहरूलाई ल्याएर खानेकुराहरू आहार बाँचुन्जेलसम्म दिन पर्यो, त्यसपछि काहीँ मृत भएकाहरूलाई लिएर आउन पर्यो। अब यसको लागि आन्तरिक बजेट व्यवस्थापन गर्नको लागि सामुदायिक वनलाई गाह्रो भइरहेछ।
नेपालमा 6वटा जटायु रेस्टुरेन्ट रहेकोमा प्रदेश 1मा एउटा सञ्चालनमा छ। महामारी वा प्राकृतिक विपदमा जथाभावी जीवजन्तु मरेर सम्हाल्नै नसक्ने अवस्था भयो भने गिद्धले सफा गर्ने गर्छ। गिद्धलाई पृथ्वीको सफा गर्ने सूचीकार या कुचीकारका रूपमा पनि चिनिन्छ। रेस्टुरेन्टको सबै व्यवस्थापन रामधुनी सामुदायिक वन सालबन्दीले गरिरहेको छ। यद्यपि प्रचार प्रसार र लगानी भने पुगेको छैन।
7 प्रकारको गिद्धहरू चाहिँ देख्यौँ। कसैको यस्तोमा भुत्ला छैन, कसैको यस्तोमा सेता छन्, हैन। त्यस्तो गन्ती गर्दाखेरि 7 प्रकारको गिद्धहरू हामीले देखिरहेछौँ यो ठाउँमा आउने गरेको। र अलिकति के भन्दा गिद्ध व्यवस्थापनमा अलिकति साह्रो चाहिँ साह्रै परिरहेको छ, होइन। त्यति साह्रो छैन। अब तपाईँको यहाँ मरो परो दुब्ला गाईहरू ल्याइदिन्छन्, गोरुहरू ल्याइदिन्छन्, त्यसलाई पाल्न स्याहार सुसार गर्नलाई अलिकति समस्या भइरहेको छ। अब यता हेरालुहरूलाई तलब खुवाउने कि पराल किनेर गाई भैँसी पाल्ने कि के गर्ने के गर्ने अवस्था पनि यहाँ सिर्जना भइरहेको छ।
गिद्ध मांसाहारी भए पनि जिउँदो जनावरमाथि आक्रमण गर्दैन, सिनो मात्रै खान्छ। कसैले सिनो फालेपछि सुरुमा काग आउँछ, कागले कराएर सन्देश टाढा टाढा पुर्याएसँगै गिद्ध आउन थाल्ने विश्वास गरिन्छ। सो रेस्टुरेन्टमा गाई बाहेक मरेका बाख्रा, कुकुर, भैँसीहरू पनि स्थानीयले लगिदिने गरेका छन्। एक पटकमा एउटा हिमाली गिद्धले 8 किलोसम्म सिनो खान सक्ने संरक्षणकर्ताहरूको भनाइ छ। नेपालमा हाडफोर, सेतो, डङ्गर, सानो खैरो, खैरो, हिमाली, राज, सुन र लामो ठुँडे गरी 9 प्रजातिका गिद्ध पाइन्छन्। सुनसरीमा मात्रै 7 प्रजातिका गिद्ध पाइन्छ। नेपालमा पाइने गिद्ध मध्ये 6 प्रजातिका गिद्धले गुण बनाई बच्चा कोरल्छ। डङ्गर, सानो खैरो र सुन गिद्ध रुखमा गुण बनाउने प्रजाति हुन्। हिमाली, हाडफोर र सेतो गिद्धले पहरामा गुण बनाउने गर्छ। विराटनगरबाट विनयराज राजवंशी र माधव घिमिरेको रिपोर्ट।